नमस्ते, म सुदीक्षा खड्का। तपाईँहरू हेर्दै हुनुहुन्छ Movie Club Nepal YouTube channel. Do like, share and subscribe.
ओहो, जिन्दगीमा मैले गर्न हुने काम पनि गरेँ, गर्न नहुने काम पनि गरेँ, के के गरेँ, के के गरेँ, यत्रो अथाह सम्पत्ति जोडेँ, अब कुन दिन प्याक्ल्याक्क होइन हो, केही थाहा छैन। Thank you.
अनि लभ एउटासँग, बिहे चाहिँ अर्कोसँग, त्यस्तो त कहाँ हुन्छ त? यही हो।
के साह्रो बाटो, के साह्रो बाटो, ढुकिरहन्छ जहिले नि मूल बाटो, दाइलाई कुरा लगाइदिने, सातो खाइदिने,
सातो खाइदिने। Thank you.
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मुभी क्लब नेपाल डट कमको प्रस्तुति एमसिएन सेलेब्स टकको आजको श्रृङ्खलामा हामी नेपाली चलचित्र सयकडा दसको बारेमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि हुनुहुन्छ नेपाली चलचित्र सयकडा दसबाट प्रोड्युसरको रूपमा डेब्यू गर्दै हुनुहुन्छ हास्य कलाकार तथा प्रोड्युसर राजाराम पौडेल, यसै गरी नवनायिका करुणा श्रेष्ठ र नेपाली चलचित्र सयकडा दसका नायक उत्सव न्यौपाने। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you.
चलचित्र सयकडा दस लिएर प्रोड्युसरको रूपमा र कलाकारको रूपमा आउनुभएको छ हास्य कलाकार राजाराम पौडेल। यहाँले धेरै हास्य चलचित्रहरू यसै गरी टेलिसिरियलहरूमा आफ्नो प्रस्तुतिहरू दिइसक्नु भएको छ र यस चलचित्रमा प्रोड्युसरको रूपमा आउनुभएको छ। सयकडा दस चलचित्र कस्तो प्रकारको चलचित्र होला यहाँको विचारमा?
सबैभन्दा पहिले सयकडा दस कस्तो चलचित्र भन्नुभयो, यो चलचित्रै हो। इङ्ग्लिसमा फिल्म भन्छ, नेपालीमा चलचित्र भन्छ। किनभने यसमा जति पनि पात्रहरू छन् उहाँहरू कोही हिँडिया छ, कोही नाचिया छ, कोही दौडिया छ, कोही गुडिया छ, सबै चलिया चलै छ, त्यही भएर यो चलचित्र हो। अनि कस्तो चलचित्र भन्दाखेरि रङको विषयमा भन्यो भने रङ्गिन छ। अनि कथा विषयवस्तु के छ भनेर सोध्नुभयो भने यो चाहिँ एउटा वास्तवमा हाम्रो देशको सरकारले, नेपाल सरकारले बनाउनु पर्ने विषयवस्तु हो। यसमा के भनिएको छ भने यसको हाम्रो ट्यागलाइन करप्सन भर्सेस लभ है। तर यो करप्सन भन्ने शब्द आएको हुनाले यसलाई सरकारले बनाउने भन्ने कुरो मिलेन, संविधानले पनि दिँदैन त्यो कुरा। त्यसैले हामीले प्राइभेट सेक्टरबाट चाहिँ हामीले यसलाई निर्माण गरेका छौँ। अब यो विषय, फिल्मको विषयमा भन्नुपर्दा यति भन्छु पहिला, यो एउटा व्यावसायिक रूपमा मात्रै निर्माण भएको चलचित्र होइन, यो एउटा देशको आवश्यकता हो पनि हो। किनभने हामी सबैलाई थाहा छ अहिले हाम्रो देशमा भ्रष्टाचार भन्ने चिज कति व्याप्त भएको छ। तपाईँ हरेक क्षेत्र जहाँसुकै जानुहोस् भ्रष्टाचार नभएको ठाउँ नै पाउनुहुन्न। अब त्यो चिजलाई हामी कलाकारहरूले कसरी निर्मूल गर्ने, नियन्त्रण गर्ने, किनभने एउटा अब हामी सचेत नागरिक भएको कारणले हामीले कुनै पनि देशको ल एन्ड अर्डरलाई आफ्नो हातमा लिनु हुँदैन। त्यसैले हामीले आफ्नो विधा कलाकारिताको माध्यमबाट सबै देशमा भएका यो विकृति विसङ्गतिहरूको बारेमा जानकारी दिने, सबै जनतालाई सुसूचित गराउने काम हामी कलाकारहरूको हो। त्यसैले हामीले कानुनलाई कुनै प्रकारले आफ्नो हातमा नलिकन आफ्नो कलाको माध्यमद्वारा देशमा भएको विकृतिको बारेमा यो चलचित्र निर्माण गरेका छौँ। फेरि तपाईँहरूले सोध्नुहोला यो भ्रष्टाचार विरोधी मात्रै होइन, यसमा हाम्रो ट्यागलाइन छ करप्सन भर्सेस लभ। यो चलचित्रमा लभ पनि छ, गाना पनि छ, पारिवारिक टेन्सनहरू पनि छ। एउटा फिल्मलाई चाहिने जे जति मरमसला चाहिने हो सबै चिज यसमा छ। र यो 80% कमेडी जनरामा बनेको फिल्म हो है। त्यसरी मान्छेलाई कन्फ्युज होला, भ्रष्टाचारको बारेमा भन्ने बित्तिकै सबै खालि भ्रष्टाचारको मात्रै होला भन्ने सोध्नु होला, त्यो होइन। फिल्मलाई चाहिने सबै मसला छ, नाच गान, 80% यसमा ह्युमर छ, अरू बाँकी 20% सेन्टिमेन्टल छ, मेसेज छ, त्यसरी बनेको चलचित्र हो यो।
चलचित्रमा भ्रष्टाचार र प्रेम विषयवस्तु उठाइएको छ भनेर यहाँले भन्नुभएको छ र हामी त्यो ट्रेलरमा पनि देख्छौँ। केही दिन अगाडि मात्रै ट्रेलर सार्वजनिक भएको थियो र यो ट्रेलरमा करुणाजीले आफूलाई देख्दाखेरि कस्तो पाउनुभयो र चलचित्रमा काम गर्नुभयो, जसरी चलचित्रमा काम गरे अनुसारको यहाँले आफूलाई हेर्दा काम मेहनत गरे अनुसारको दृश्य देख्नुभयो या कस्तो देख्नुभयो, आफूलाई कस्तो रूपमा पाउनुभयो?
फर्स्ट अफ अल त मुभी क्लब नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, होइन? हामीलाई यहाँ आएर सयकडा दसको टिमलाई यहाँ आएर दुई शब्द बोल्ने चान्स दिनुभयो। र तपाईँको प्रश्नमा आउँदा पर्दाखेरि चाहिँ अब त्यो सिचुएसनमा वर्कसप क्लासेसहरू लिएर एक्टिङ अब त्यहाँ एकैचोटि फ्लोरमा जाँदाखेरि फर्स्टमा त अलिकति नर्भस थिएँ, होइन? पछिबाट अब दाईहरू सबैजना हुनुहुन्थ्यो, होइन? अब टेक्निकली क्यामेरा यसरी फेस गर्ने, होइन, एक्टिङ यस्तो हो भनेर सिक्दै गइसकेपछि मैले त्यो सिचुएसनमा आफ्नो बेस्ट दिएको थिएँ, होइन? र मैले ट्रेलर हेर्दाखेरि पनि ट्रेलरमा आफूले आफूलाई देख्दाखेरि चाहिँ ठिकै गरेँ जस्तो लाग्छ, होइन? अब माघ 18 गते मुभी रिलिज हुँदैछ, मेरो रिजल्ट डे भनौँ न, होइन? त्यतिखेर थाहा हुन्छ अब अडियन्सले कस्तो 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 रेस्पोन्स दिनुहुन्छ मेरो कामलाई भनेर चाहिँ। र अहिलेको फेजमा आएर चाहिँ आफैलाई अझ पनि बेटर गर्नु सक्छु जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो सिचुएसनमा चाहिँ मैले मेरो बेस्ट दिएको हो, होइन? अब अहिले पनि मैले क्लासेसहरू लिइरहेको छु नि त, अनि मैले बेटर गर्नु सक्छु है जस्तो लाग्छ अहिले चाहिँ मलाई।
र यो चलचित्र सयकडा दसबाट यहाँ नायकको रूपमा डेब्यू गर्दै हुनुहुन्छ।
हजुर।
दाइलाई पुरा लगाइदिने सातो खाइदिने गीत टिकटक लगायत सामाजिक सञ्जालमा पनि यति बेला भाइरल भइरहेको छ, यहाँले नृत्य गर्नुभएको छ र यो चलचित्रमा यहाँ डेब्यू गर्दै हुनुहुन्छ। यो चलचित्रमा अभिनय गरिसक्नु भएको छ, ट्रेलर पनि सार्वजनिक भएको छ र देश दौडामा पनि हिँडिरहनु भएको छ। यहाँले आफ्नो गीत र ट्रेलरलाई लिएर कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
ट्रेलर र गीतको कुरा गर्नु पर्दाखेरि हाम्रो मुभी स्टार्ट हुनुभन्दा, सुट स्टार्ट हुनुभन्दा अगाडि 2 महिनाको हाम्रो वर्कसप थियो। त्यो वर्कसप क्लासमा हामीले एकदमै धेरै प्र्याक्टिस गरेको थियौँ। डान्सको कुरा गर्दाखेरि पनि हामीले कन्टिन्यू 2 महिना चाहिँ हामीले बिहान बिहान 2 आवर्स दिने गर्थ्यौँ हामीले डान्सको लागि। अनि हाम्रो दिलीप पोखरेलज्यू हुनुहुन्छ कोरियोग्राफर हाम्रो यो दुईवटा गीतको। उहाँको एकदमै राम्रो साथ सपोर्ट र उहाँहरूले एकदम राम्रो तरिकाले हामीलाई कोरियोग्राफी गरिदिनु भयो। उहाँलाई पनि thank you भन्न चाहन्छु यहीँबाट। अनि उहाँको साथ सपोर्टको कारणले गीत पनि एकदम राम्रो भयो र हामीले त्यही अनुसारको रेस्पोन्स पनि पाइरहेको छौँ हाम्रो अब अडियन्सहरूबाट। त्यस्तै राम्रो राम्रो कमेन्टहरू, त्यस्तै राम्रो राम्रो फिडब्याकहरू पाइरहेको छौँ। त्यही।
म राजाराम सरलाई एउटा कुरा जोड्न चाहेँ। यहाँ चलचित्र सयकडा दसमा चर्चित हास्य कलाकार कमेडी किङ नै भन्न रुचाउँछु म, मनोज गजुरेलज्यू, उहाँ पनि अभिनय गर्नुभएको छ र यहाँले पनि आफै अभिनय पनि गर्नुभएको छ र उहाँ कमेडी किङ मनोज गजुरेल उहाँ जो चाहिँ विभिन्न चलचित्रहरूमा पनि आफूलाई प्रस्तुत गरिसक्नु भएको छ, अभिनय गरिसक्नु भएको छ र यहाँ अमृत ढुङ्गाना जो चाहिँ सर्ट फिल्म लगायत विभिन्न थिएटरबाटै आउनुभएको कलाकार हुनुहुन्छ र उत्सव यसै गरी करुणाजी अहिले डेब्यू गर्दै हुनुहुन्छ। नयाँ कलाकार र पुराना कलाकारसँग अभिनय गर्दा यहाँको अनुभव कस्तो रह्यो?
अब हुन त मैले अब धेरै चलचित्रहरूमा अभिनय गरेँ। अब अहिलेको पिरियडमा भन्नुहुन्छ भने म जुनसुकै फिल्ममा जान्छु त्यहाँ सबै नयाँ अनुहारसँग परिचय हुन्छ। अहिले प्राय फिल्ममा सबै नयाँ नयाँसँगै भेटघाट हुन्छ। अब यो सयकडा दसमा पनि उहाँहरूसँग पहिलोपटक भेट भएको हो, योभन्दा कहिले हाम्रो चिनजान पनि थिएन। अनि मैले चाहिँ यसलाई लाइटली ल्याएको थिएँ, किनभने मैले नयाँसँग गर्न लाग्छु, कस्तो होला के होला त्यो पिर हुन्छ नि मान्छेमा। म चाहिँ कहिले पनि पिर भने लिन्न। मेरो नेचर कस्तो छ भने म कहिले पनि आफूले आफूलाई सिनियर आर्टिस्ट, म ठुलो आर्टिस्ट त्यो कहिले पनि आफूले आफूलाई गन्दिनँ। म आफूलाई के पनि होइन, म बच्चा जस्तो छु। म ठट्टा नगरिकन नजिस्किकन बस्नै सक्दिनँ है। मलाई नयाँ होस् कि पुरानो होस् कि जोसुकै होस् उनीहरूसँग ठट्टा गर्छु, अनि यिनीहरूलाई कति बौला बनाउँथेँ जिस्काएर म, होइन, घायल गर्थेँ, जिस्काउँथेँ। त्यही हिसाबले जति म जिस्केँ उनीहरू पनि मसँग त्यति क्लोज भयो कि क्लोज भइयो, एउटै फ्यामिलीको जस्तो व्यवहार भयो। त्यसले गर्दा उनीहरूले नै मलाई सिनियर आर्टिस्टको रूपमा हेरेन, मैले पनि उनीहरूलाई नयाँ जुनियर भनेर त्यसरी हेर्दै हेरिनँ। त्यसले गर्दा एउटै फ्यामिली बसेर हामीले काम गरेको जस्तो एकदम इजी भयो, राम्रो गरेको छ। उहाँहरूको अभिनय हेर्ने हो भनेदेखि नयाँ भन्न सुहाउँदैन, अनुहार मात्रै नयाँ हो, अभिनय पुरा माझेको छ, एकदम राम्रो भएको छ।
चलचित्र सयकडा दसबाट डेब्यू गर्दै हुनुहुन्छ र यहाँको अब आउँदो अगाडिको फ्युचरमा तपाईँले यो फिल्म करियरमा कस्तो फ्युचर देख्नुहुन्छ र आगामी दिनहरूमा तपाईँ चलचित्र क्षेत्रमा रहने सम्भावना कतिको छ?
हजुर, अब त्यो चाहिँ तपाईँको क्वेसन को एन्सर मैले खासै दिन चाहिँ सक्दिनँ होइन, त्यो फ्युचर त कसैले देखेको चाहिँ हुँदैन, तर यतिको कन्फिडेन्ट चाहिँ छु कि आगामी प्रोजेक्ट्सहरूमा पनि इन्भल्भ हुन्छु, यसरी नै मुभिजहरू गरिरहन्छु। अहिले पनि स्क्रिप्ट्सहरू आइरहेको छ अरू पनि होइन, र अरू स्क्रिप्ट्सहरूमा पनि मैले काम गर्न थाल्नु त थालिसकेको, तर पहिलेबाट अब सयकडा 10लाई नै मेन प्रायोरिटी दिएर गरिरहेको छु। अब यो सकिनु बित्तिकै अब हाम्रो 18 गते रिलिज भइहाल्छ, अनि नेक्स्ट प्रोजेक्टमा चाहिँ जम्प गर्छु।
र यो प्रश्न म उत्सवजीलाई पनि राख्न चाहन्छु। यहाँले सयकडा 10बाट डेब्यू गर्दै हुनुहुन्छ र आगामी फिल्म करियर यहाँको कस्तो देख्नुहुन्छ यहाँले फिल्म करियरमा आफूलाई लिएर?
मेरो फिल्म करियर चाहिँ के हुन्छ भन्दाखेरि राम्रो टिम, राम्रो स्क्रिप्ट होइन, राम्रो क्यारेक्टर आयो भने त्यो नगर्ने भन्ने कुरा हुँदैन। अनि पछि गएर त्यस्तै राम्रो सपोर्टिभ टिम छ अहिले जस्तो हाम्रो सयकडा दसमा एकदम सपोर्टिभ टिम हुनुहुन्छ, जस्तै राजाराम पौडेल दाई अनि हाम्रो डिरेक्टर दाई हुनुहुन्छ रामचरण दाई,
म पनि सपोर्टिभै छु।
उहाँहरूले एकदमै धेरै सपोर्ट गर्नुभएको छ, जस कारणले म आफूलाई डेब्यू आर्टिस्ट चाहिँ भन्न अलिक सक्दिनँ, किनभने हामी चाहिँ एकदमै निखारेर आएका छौँ। वर्कसप पनि भयो हाम्रो, अहिले पनि हामीले एक्टिङ क्लासेसहरू लिइरहेको छौँ। अहिले हाम्रो स्ट्रगलिङ फेज पनि हो, हामीले धेरै कुरा सिकि पनि रहेछौँ, नयाँ नयाँ मान्छेहरूसँग भेट पनि भइरहेको छ। अनि यस्तै स्ट्रगल गर्दै गयो भने पछि गएर नराम्रो त पक्कै पनि नहोला, पोजिटिभ भएर बसौँ हामी, पछि करियर पनि राम्रै होला भन्ने सोच्छु म चाहिँ।
चलचित्र सयकडा 10को प्रमोसनमै हुनुहुन्छ यहाँहरू, देश दौडा गरिरहनु भएको छ, प्रचार प्रसार पनि गरिरहनु भएको छ। तपाईँहरू यो सयकडा 10को प्रमोसनलाई लिएर कहाँ कहाँ जानुभयो र अब कहाँ कहाँ जाने योजना छ?
अब प्रमोसनको लागि देश दौडा भन्नुभयो। म देश दौडामा चाहिँ नि अहिले यसपालि मात्रै हिँडेको हुँ, नत्र बाँकी सबै मिडियाहरू, अनलाइनका धेरै मिडियाहरूसँग हामीले काठमाडौँमै यसरी प्रेस मिट गऱ्यौँ। र अब आज मङ्गलबार, बिहिबार हामी यो चलचित्रको प्रिमियर सो थाइल्यान्डमा छ, बिहिबार थाइल्यान्ड जान्छौँ। शुक्रबार र शनिबार त्यहाँ थाइल्यान्डमा 4 सो छ, त्यसको लागि त्यहाँ गर्छौँ। त्यहाँ गरेर फर्केर आएर 18 गते यहाँ रिलिज हुन्छ। अनि यहाँ रिलिज भइसकेपछि फेरि म्यानमारमा त्यहाँ पनि हामी एकदम बृहत रूपमा यसको आयोजना गर्छौँ भन्नुभएको छ। अनि यहाँ नेपालमा रिलिज भइसकेपछि अनि म्यानमार पनि जान्छौँ। र मैले अहिलेसम्म बुझ्दाखेरि यो भ्रमणको क्रममा पनि धेरै व्यक्तिहरूसँग, धेरै इन्टेलेक्चुअल व्यक्तिहरू, कोही प्रोफेसरहरू होइन, उहाँहरूसँग पनि भेटघाट भयो, धार्मिक संस्थाका व्यक्तित्वहरूसँग पनि भेट भयो। म सबैको यो चलचित्रप्रति एउटा बेग्लै उत्सुकता भएको मैले पाएँ होइन। त्यसले गर्दाखेरि एकदम राम्रो पोजिटिभ फिडब्याक पाइरहेछौँ, यो चलचित्र चल्छ।
र करुणाजीलाई यो चलचित्र सयकडा 10मा यहाँले कस्तो अभिनय गर्नुभएको छ, यहाँको भूमिकाबारे छोटकरीमा बताइदिनु।
अब मेरो क्यारेक्टर चाहिँ मैले अस्ति पनि हजुरसँग कुरा गर्दा भनेको थिएँ है, मेरो चाहिँ रियल लाइफ र रियल लाइफमा एक्ज्याक्ट अपोजिट क्यारेक्टर छ होइन। अब रियल लाइफमा चाहिँ अलिकति बब्लिनेस छ होइन, अलिकति चञ्चले छु, ज्ञानी चाहिँ ज्ञानी नै छु होइन, तर मुभीमा चाहिँ मेरो क्यारेक्टर अति सिम्पल केटी होइन, अति सोझो केटी, मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्छ। ऊ चाहिँ एउटा आर्टिस्टको छोरी हो होइन, र आफ्नो ड्याडीले, आफ्नो बाबाले जुन पाथ सिकाएको छ त्यही पाथमा मात्रै हिँड्छ ऊ, यताउति उसको केही पनि छैन, एकदम सिम्पल छ, तर उसको त्यो सिम्प्लिसिटीमा नै उसको बोल्डनेस छ। मेरो क्यारेक्टर चाहिँ त्यो बोल्ड टाइपको स्ट्रङ छ जे होस्।
र उत्सवजीलाई पनि यो बेस्ट आफ्नो भूमिका चलचित्र सयकडा 10मा यहाँको भूमिका कस्तो छ?
सयकडा दसमा मेरो भूमिकाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ एज अ लभर बोय यहाँ प्रेजेन्ट भएको छु। मेरो क्यारेक्टर चाहिँ लभर बोयको हो। अनि प्लस एउटा यङ्स्टर हुन्छ, पोजिटिभ भाइब्स बोकेको यङ्स्टर हुन्छ, देशको लागि केही नयाँ गर्नुपर्छ, देशको लागि राम्रो काम गर्नुपर्छ भनेर सोच बोकेको एउटा केटा हुन्छ।
र राजाराम सरलाई अन्त्यमा र यो चलचित्र सयकडा 10 हेर्न आउन निमित्त दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिले म यो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई एउटा अनुरोध के गर्छु भनेदेखि यो दर्शकहरूमध्ये पनि सबैभन्दा पहिले म युवाहरूलाई विशेष आह्वान गर्छु, किनभने युवा भनेको एउटा यस्तो वर्ग हो जसको हातमा देशको भविष्य छ। पछि देशका शासक प्रशासक हुने अहिलेकै युवाहरू हुन्। त्यसैले उहाँहरूले यो चलचित्र एकचोटि हेर्नै पर्छ। यो चलचित्र हेरेपछि म एउटा ग्यारेन्टी के लिन्छु भनेदेखि तपाईँहरूमा एउटा बेग्लै सोच आउँछ। तपाईँहरूले यो चलचित्र हेरेर गएपछि अन्त होइन, सबैभन्दा पहिले आफ्नो घरमा गएर आफ्नो बाबालाई आफ्नो आमालाई सोध्नुहुन्छ, ड्याडी यो सामान कहाँबाट आयो, यो कसले दियो,
मलाई थाहै भएन, भर्खर थाहा भयो।
मेरो मोटरसाइकल कसरी किन्नुभयो? यस्तो प्रश्न तपाईँले पहिला आफ्नो घरबाट सुरु गर्नुहुन्छ, त्यसपछि टोलमा सोध्नुहुन्छ, अनि देशलाई सोध्नुहुन्छ। जब सबै तपाईँहरू जस्ता युवाहरूले यो प्रश्न आफ्नो घरबाट सुरु गर्नुहुन्छ, आफ्नो बाबुआमाले आफ्नै छोराछोरीसँग कति दिन ढाँट्ने, ढाँट्न सक्दैनन्। उहाँहरूलाई लाज हुन्छ, छोराछोरीसँग आफूलाई लाज हुन्छ। त्यसैले घरबाट नै यो भ्रष्टाचार उन्मूलन भन्दिनँ, केही न्यूनीकरण हुन सुरु हुन्छ। तपाईँहरू युवाहरूको हातमा यो शक्ति छ। त्यसैले सबैभन्दा पहिले म तपाईँ युवाहरूलाई आह्वान गर्छु। त्यसपछि अनि विशिष्ट व्यक्तित्वहरू, ज्येष्ठ नागरिकहरू, समाजका अगुवा व्यक्तित्वहरू, कर्मचारी, प्रशासन, प्रहरी, सैनिक सबै वर्गले यो चलचित्र एकचोटि हेर्नुपर्छ। यसले मलाई विश्वास छ तपाईँहरूको ब्रेनलाई, तपाईँहरूको सोचाइलाई केही मात्रामा भए पनि यसले चेन्ज ल्याउँछ। त्यसैले तपाईँहरू सबैले एकचोटि यो चलचित्र हेरिदिनु हुन हामी सम्पूर्ण कलाकार, निर्माताहरू तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ।
र अन्त्यमा करुणाजीले चलचित्र सयकडा दसलाई लिएर दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब राजाराम दाइले भनिसक्नुभयो होइन, मेन भन्ने कुराहरू चाहिँ। सैकडा 10 माघ 18 गते रिलिज हुँदैछ। जसरी तपाईँले हाम्रो आगामी निस्केको त्यो दुईवटा भिडियोजहरूलाई माया गरिदिनु भयो, जसरी ट्रेलरलाई माया गरिदिनु भयो, होपफुली तपाईँहरू हलसम्म आएर सैकडा 10 हेरेर साथ दिनुहुन्छ होला भन्ने म चाहिँ आशा राख्दछु। र बिङ अ युथ होइन, एउटा युथ भएको नाताले चाहिँ म चाहिँ मेरो साथीभाइहरूलाई के भन्न चाहन्छु भने सैकडा 10 प्लिज आएर हेरिदिनु होला एकचोटि, किनभने यति चाहिँ म स्योर गर्न सक्छु तपाईँहरूलाई कि हजुरहरू यदि हलबाट निस्किँदाखेरि चाहिँ एउटा डिफ्रेन्ट भिजन लिएर निस्किनुहुन्छ, एउटा भिजनमा चेन्ज आउँछ तपाईँहरूको। So that is like very important thing for us अहिलेको करेन्ट सिचुएसनमा। माघ 18 फेब्रुअरी 1 सैकडा 10, सैकडा 10।
र अन्त्यमा उत्सवजीले चलचित्र सयकडा दसलाई लिएर दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो करप्सन रिलेटेड एउटा मुभी छ। यो चाहिँ हाम्रो एउटा सानो अभियान हो, अभियान पनि भनौँ, देशको लागि राम्रै काम हो यो पनि। यो सानो अभियानलाई ठुलो महाअभियान बनाइदिन हामीहरूको सहयोग गर्नुहुन्छ, हामीहरूलाई सहयोग गर्नुहुन्छ, हाम्रो साथ दिनुहुन्छ, हामीलाई माया गरिदिनुहुन्छ, हामीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु।
दर्शकवृन्द, मुभी क्लब नेपाल डट कमको प्रस्तुति एमसिएन सेलेब्स टकको आजको श्रृङ्खलामा हामी चलचित्र सयकडा दसको बारेमा कुरा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो चलचित्र सयकडा दसका कलाकार तथा प्रड्युसर राजाराम पौडेल, यसै गरी नायक उत्सव न्यौपाने, यसै गरी नायिका करुणा श्रेष्ठ। एमसिएन सेलेब्स टकको अर्को श्रृङ्खलामा अर्को चलचित्र टिमसँग आउने बाचासँगै क्यामेरामा सुरज श्रेष्ठका साथमा म जगदीश मगर पनि बिदा हुन्छु। धन्यवाद, नमस्ते।